पाण्डे, कमरेड अमित पौडेल। अघि भानु दाईले थोरै कुरा इङ्गित गर्नुभएको थियो, महेश गौडले पनि त्यसलाई बताउनु भएको थियो। अब युथ भोलिन्टियर फोर्समा रहने स्वयंसेवक साथीहरू कस्तो हुनुपर्छ भन्दा कमरेड केपी ओली जस्तो हुनुपर्छ। एकदम गतिशील जुझारुहरू त केपी गौड जस्तो युवा हुनु पर्यो। हिजो मैले सानो पर्से लामो बोल्दिनँ, सरकारमा के फरक छ भन्नु मान्छेले सोध्छन् कि केपी ओली जब प्रधानमन्त्री हुनुहुन्छ, केपी ओलीको नेतृत्वमा सरकार बन्छ, केही नभएका गरिब सुकुम्बासी जनतालाई केही लाल पूर्जा दिनुपर्छ भनेर लाल पूर्जा दिनको निम्ति, वितरण गर्नको निम्ति सुकुम्बासी समस्या समाधान आयोग बन्छ, अनि भूमि आयोग बन्छ। अनि यो झ्यालबाट, अवैध ढङ्गबाट, असंवैधानिक ढङ्गबाट बनेको अब यो सुशीला सरकार बनिसकेपछि त्यो आयोगलाई खारेज गर्ने काम गर्छ। अनि यो सुशीला कार्कीलाई चलाउने मयुम भन्ने एउटा लुसीफर छ, त्यो भत्काउँदै हिँड्छ, ठेला गाडीहरू चाहिँ ढलाउँदै हिँड्छ। त्यसो भएर फरक धेरै कुरामा फरक छ। अब यी कुराहरू क्रमशः अब उचालिँदै गएका छन्। एउटा भनाइ छ नि, यो गाउँघरमा सुखी नेपाली समृद्ध नेपाल प्रतिको उहाँको दृढता ढल्न सक्दैन। अब म यहाँ अघि हाम्रो जो भानु दाईले घोषणा गर्नुभएको कमिटीको म कमिटीमा रहनुभएका कमरेडहरूलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। अगाडि आएर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई अभिवादन व्यक्त गरिदिनु होला। हाम्रो यो कमिटीका संयोजक कमान्डर युवा नेता कमरेड महेश बस्नेतलाई म अगाडि आइदिनु होला हार्दिक अनुरोध गर्छु। पार्टी अध्यक्ष कमरेड, त्यस्तै कमरेड पुष्प श्रेष्ठ,
तल लाइनमा झर्नु न।
त्यस्तै क्रमशः comrade Bachan Deuja, comrade Samik Badal, comrade Minbahadur Sai, उहाँ कर्णालीमा हुनुभएकोले भोलि मात्र आइपुग्नुहुन्छ, comrade Binita Kafle, comrade Nisha Limbu, comrade Binod Pandey, comrade Mahesh Chaulagain. यता जानु। सबै मैले नाम लिएर घोषणा भएका कमरेडहरूले एकचोटि एकमुष्ट रूपमा यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई अभिवादन गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। अब यो स्वयंसेवकको भेला भएकोले हामीले लामो गर्न गइरहेका छैनौँ। अब यहाँ उपस्थित पिक्चर मक्सिर 5 गते त्यो हामीले सो गर्नेछौँ। अब दाङबाट नेकपा एमाले दाङ लगायतका विभिन्न जिल्लाहरूबाट र्याली, मोटरसाइकल र्याली सुरु गरिसकेको छ। अब ती पनि कास्टिङ हुन्, मक्सिर लास रियल पिक्चरहरू क्रमशः देखिँदै जानेछन्। म